के छ त राजनीति माहौल कस्तो भएको बुझ्नुहुन्छ?
राजनीति माहौल त यहाँ के हो त्यही त, अब कोही भन्ने घन्टी कोही भन्ने माटो, त्यसैले देखाउँछ हामीलाई बाटो भन्छन् होइन, अब त्यही होला।
हजुर,
अब
रासपा र काङ्ग्रेसको अलिक कम्पिटिसन हुन्छ जस्तो छ।
अनि के छ उम्मेदवारहरू यसो कहिलेकाहीँ यसो भेटघाट गर्न आउँदै हुन्छन् कि छैनन्?
उम्मेदवारहरू खोइ हौ, अहिलेसम्म कोही पनि आएको छैन।
ए आएकै छैन,
भेटेको छुइनँ।
विगतमा नेपाली काङ्ग्रेस जितेको थियो, यसपालि एमाले सरर जित्ने सम्भावना छ यहाँ त अहिले।
हिजोको जेनजी पार्टीहरूलाई पनि होइन देश हामीले बनाउनु पर्छ भन्दाखेरि अब उहाँहरूलाई गोली हानेर चाहिँ पुलुक पुलुक लडाएको अवस्था देख्यो होइन।
घन्टीमा घन्टीमा छौँ, तर भोट चाहिँ नोबेलको डक्टरको माल।
कुनै पनि पुराना दललाई अब होइन, अब नयाँ दल, नयाँ अभियान सुरु गरेका नेतृत्वहरू, नयाँ युथहरू आउनुपर्छ।
अहिले घन्टी नै हुन्छ भनेर भन्दैछ।
अब घन्टीमा दिन्छु कि पानी बोतलमा दिन्छु कि अब केमा दिन्छु त्यो हामीलाई केही टुङ्गो छैन। पहिले हामीलाई बाटो बनाइदियोस्, पुल बनाइदियोस्, अनि मात्रै हामी भोट दिन्छौँ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
दर्शकबिन, यतिखेर हामी निर्वाचन विशेष फागुन 21मा यतिखेर हामी रहेका छौँ। खास गरी देशैभर चुनावी माहौल तातिसकेको अवस्था छ र यसै सन्दर्भमा मोरङका छवटै क्षेत्र नम्बरहरूको हाम्रो स्थलगत रिपोर्टिङको क्रममा यतिखेर हामी मोरङको क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ र यो क्षेत्र नम्बर 3 मा चुनावी माहौलको सरगर्मी पनि निकै नै बढिरहेको पाइयो। खास गरी हामी यो ठाउँमा आइरहँदाखेरि यहाँका समग्र रूपमा चाहिँ यहाँका मतदाताहरूको माग अथवा उहाँहरूको चाहिँ रोजाइ अथवा उहाँहरूको धारणा चाहिँ के कस्तो भइरहेको छ त भन्ने विषयमा पनि यतिखेर हामी स्थलगत रूपमा आइपुगेका छौँ। अबका नेताहरू भनौँ न, अब आउने चाहिँ सरकारमा अथवा अहिलेलाई चाहिँ कस्ता खालका नेताहरू चाहिँ रोजिरहेछन् होला जस्तो लाग्छ तपाईँको भ्यूमा?
जस्तो मेरो विचारमा होइन, म 100% के स्योर छु भने विधिको शासन चाहियो। अहिलेका जनताहरू चाहिँ एकदमै बुझ्ने भइसकेका रहेछन्, मेरो एनालाइसिस है। विधिको शासन चाहियो, भ्रष्टाचार निर्मूल भएको देश चाहियो, सुन्दर शान्त नेपाल चाहियो भन्ने यति चाहिएका छ। र कुनै पनि पुराना दललाई अब होइन, अब नयाँ दल, नयाँ अभियान सुरु गरेका नेतृत्वहरू, नयाँ युथहरू आउनुपर्छ भन्ने जनताले बुझे चाहेको र हामी जस्तो मान्छेले र इभन मैले पनि त्यही चाहेको कुरा यहाँलाई जानकारी गराउँछु।
किन जस्तो यो पुराना दलहरूप्रति चाहिँ अहिलेका अब हुन्छ नि, किन यसरी चाहिँ विरक्तिएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो कुरा यहाँले क्वेसन त गर्नुभयो, यहाँलाई म धन्यवाद दिन्छु, तर यो कुनै क्वेसनै होइन मेरो विचारमा, यो कुनै क्वेसनै होइन। किनकि यो एकदम सिम्पली जस्तो सुकै व्यक्तिले पनि बाटोमा हिँड्ने एकजना इभन सामान्य सोच्ने व्यक्तिहरूको लागि पनि स्पष्ट छ। म जन्मिनुभन्दा अगाडि होइन, एउटा चाहिँ यो देशलाई म राज गर्छु, मै राज गर्छु, मै खाउँ मै लाउँ, सुख सैल मोजो म गरौँ भने जस्तै टाइपले नेतृत्वहरू अगाडि बढेको परिप्रेक्ष्यमा अब यो एकदम सामान्य व्यक्तिले पनि बुझ्ने बेला भयो कि अब पुराना होइन है, नयाँ चाहिएको छ देशलाई। र नयाँले पनि मात्र पनि होइन, युवा चाहिएको छ। अब नभए उपाय छैन। एकदमै यो देश भजाएर तिनीहरूले एकदमै यो खोक्रो बनाए देशलाई, त्यसकारण अब उपाय छैन भन्न थालेका छन् जनता।
त्यो पुरानोमा पनि त केही न केही त राम्रै व्यक्ति परिहरू होला नि त होइन?
नराम्रो होइन, बुढोको सल्लाह लिने, यङले देश चलाउने अवस्था, जसरी हामी बुजुर्गहरूको घरमा होइन सल्लाह लिन्छौँ र आफ्नो ढङ्गले अहिलेको वस्तु स्थितिलाई मध्यनजर गरेर वातावरण बुझेर सबै समाज बुझेर जसरी क्रियाकलाप गर्छौँ, अब त्यो बेला आएको छ। उहाँहरूले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो म त्यो भन्न चाहन्न, तर अहिले देख्दा देख्दै छर्लङ्ग छ। आफ्नो कुर्सी बचाउनको लागि उहाँ बालबच्चा नाति नातिनालाई गोली हान्न रेडी हुनुहुन्छ भने उहाँले के गर्नुभयो गर्नु भएन यो माइने राख्छ जस्तो मलाई लाग्दैन यो विषय।
भनेपछि अबको यहाँ युवा भनौँ न अहिलेका नेतृत्व नयाँ चाहँदैछ यो क्षेत्रमा,
नयाँ चाहँदैछ। अझ स्पष्ट भाषामा भनौँ हजुरलाई, यो देशले घन्टी बजाउन चाहिरहेको छ अहिलेलाई, त्यति भनौँ।
तपाईँको विचारमा को को उठेको, तपाईँले चाहिँ के के बुझ्नु भएको छ त अहिले यो फागुन 21 गतेको लागि यहाँ को को उठ्दैछन् होला जस्तो लाग्दैछ तपाईँलाई?
चारजना सुन्दैछु हामीहरू, एउटा एमालेबाट हिरण राई, अनि यो स्वतन्त्र रासपाबाट गणेश कार्की होला हो, अनि त्यस पछाडि सुनिल शर्मा, अनि तिनजना मात्रै यहाँ हेर्नमा आएछ। तिनजना छ प्रतिस्पर्धा जस्तो छ, तिनजनाको प्रतिस्पर्धा छ जस्तो छ यहाँ।
यसो माहौल हेर्दाखेरि हुन्छ नि त, कस्तालाई उम्मेदवारहरूलाई चाहिँ रोज्न खोज्दैछन् होला यहाँका जनताले तपाईँको विचारमा यसो एनालाइसिस गर्दाखेरि?
घन्टीको भन्दैछ, घन्टी यसपालि एकताली दिनु भन्दैछ सबैले। खै भर्खर यता आउँदाखेरि चिन्यो मान्छे, अब चिन्नु पऱ्यो नि मान्छे, यतातिर चिनेको छैन। उम्मेदवार अब खै उहाँ पथरीतिरको हुनुहुन्छ, गणेश कार्की, हिरण राई त यहीँको बेलबाडी एकैको हो, सुनिल शर्मा 4 नम्बरको हो, त्यो त त्यति त थाहा छ।
ए
अरू पार्टीहरू कतिजना उठेछ त्यो थाहा छैन।
के छ त अनि यसो गाउँघरतिर हुन्छ नि त माहौलहरू चाहिँ बढी मात्रामा यसो के कसो?
अहिले हाम्रोमा त्यस्तो माहौल चाहिँ भइगएको छैन है सर।
होइन, कोही आएका पनि छैनन्,
आएका पनि अहिलेसम्म कुनै उम्मेदवार आउनु पनि भएको छैन।
उम्मेदवार आएकै छैनन्, अब त्यही भएर।
अहिले हाम्रोमा त्यो चुनावको त्यति चहल पहल छैन सर।
ए बुवा हजुर के छ खबर?
खबर ठिक छ सर।
के छ चुनावी माहौलहरू यो क्षेत्र नम्बर 3 होला है?
3 नम्बर
के छ यसो यहाँको स्थिति अथवा चुनावी माहौलहरू चाहिँ कस्तो छ अलिकति पाउनु भएको छ तपाईँले चाहिँ?
चुनावी माहौल खासै म त्यति घुमिरहेको छुइनँ, अब आफ्नै काममा व्यस्त छु। ठिकै ठिकै होला।
जस्तो हुन्छ नि त उम्मेदवारहरू यसो घर दैलो त कहिले अहिले आएका छैनन् है।
आएको छैनन् अहिले कोही आएको।
के छ अनि यताको चुनावी माहौल कस्तो छ त सर?
चुनावी माहौल एकदम राम्रो छ।
हजुर यो क्षेत्र ला किन हौ फेरि?
चुनाव नहुनु पर्ने हो कि, चुनाव नहुनु पर्ने, यो बेला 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 न बेला चुनाव गर्छन् कि, चुनाव नहुनु पर्ने हो, चुनाव गर्दैछन्।
हजुर हजुर।
त्यो चुनाव शान्तिपूर्वक गऱ्यो भने राम्रो।
ए माहौल चाहिँ कस्तो छ त यहाँ अहिले?
ए माहौल त सबै यहाँ यो त क्षेत्रमा नि विगतमा नेपाली काङ्ग्रेस जितेको थियो, यसपालि एमाले सरर जित्ने सम्भावना छ यहाँ त अहिले।
हजुर उहाँको चाहिँ धारणा चाहिँ नेकपा एमाले जित्छ भनेर भनिरहनु भएको छ है।
एमाले जित्छ यसपालि।
ओके ल खुसी लाग्यो। एमालेबाट इरान दाईको भन्दै हुन्थ्यो होइन?
इरान जोस व्यक्ति हो, पार्टी जित्छ, पार्टीले जित्ने, पार्टीले हराउनु।
ए पार्टीले जित्ने है। ओके उहाँको धारणा चाहिँ एउटा व्यक्तिले भन्दा नि पार्टीले जित्छ भनेर भनिरहनु भएको छ। ल धन्यवाद तपाईँलाई है।
ओके ल।
माहौल कस्तो छ?
यहाँ त प्रायः होइन घन्टी नै छाप्छ
हजुर,
यहाँको माहौलहरू सबैलाई। यसपालि चाहिँ हामीले युवालाई नै दिनुपर्छ होइन।
किन अहिले यो नयाँ खोजिरहेको पुरानो दल पनि छन् नि त होइन? एमाले छन्, काङ्ग्रेस छन् होइन, अब नेपाल कम्युनिस्ट पार्टी छ, किन त्यस्तो चाहिँ यो नयाँलाई नै खोजेका होलान् जनताले?
अब पहिला चाहिँ अब जति गरे गरे होइन, अब जनतालाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर अनेक प्रकार लोभ लालच देखाएर जनतालाई अब भोट हाल्नुपर्छ भनेर उनीहरूले एकदम लालची गराएर चाहिँ हो हामीहरूको उद्धार गर्छ होइन, उन्नति प्रगति देश विकास गर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो गरेर चाहिँ आज होइन त्यो स्ट्यान्डमा पुर्याएपछि उसले चाहिँ आफ्नै मात्रै स्वार्थ हेर्ने भयो क्या, आफ्नै मात्रै गर्ने, आफै मात्रै।
देश विकास गर्छ भनेर। हजुर, सबै हजुर
अब हिजोको जेनजी पार्टीहरूलाई पनि होइन देश हामीले बनाउनु पर्छ भन्दाखेरि अब उहाँहरूलाई गोली हानेर चाहिँ पुलुक पुलुक लडाएको अवस्था देख्यो होइन।
भनेर
कतिको अभिभावकहरूको अब होइन छोराछोरीहरू पनि त्यसरी भएर गए, एक्लो हुने त झन् निलै भएर गए भनौँ न होइन।
छोरा छोरी होइन कति हजुर
अनि त्यस्तो अवस्थामा पुऱ्याइसकेपछि अब यो चाहिँ नहुने रहेछ, यसको चाल व्यवहार चाहिँ अर्कै रहेछ, यसले नगर्ने रहेछ केही पनि काम, यो
देश विकास नगर्ने रहेछ भनेर होइन जेनजी आन्दोलन समेत भयो होइन।
देश विद्रोह जस्तो कुरा गर्नु होइन। अनि त्यस्तो गरेपछि अहिले चाहिँ नयाँ युवाहरूलाई चुनेर चाहिँ देश बन्छ भनेर चाहिँ उहाँले गर्नुभएको।
एउटा जेनजी आन्दोलनको मुख्य कारण भनेको त एउटा देश बन्छ होइन, देशभर बेरोजगारहरू पनि रोजगार पाओस् भन्ने चाहनाले होइन।
किन अनि के यो नयाँले चाहिँ पुरा गर्छ होला त अनि अब?
नयाँले चाहिँ अब
नयाँको आशा छ होइन, पुरा गर्नुहुन्छ उहाँ। उहाँ अब इन्जिनियर पनि हो, उहाँले चाहिँ अब हरेक क्षेत्रमा एक्टिभ पनि हुनुहुन्छ, उहाँ जोस जाँगर पनि हुनुहुन्छ होइन, हरेक कदममा लड्नु सक्नुहुन्छ भनेर हाम्रो आशा छ। हाम्रो छोराछोरीले पनि केही विकास गर्दा हाम्रो छोराछोरी पनि विदेश जाँदैन होला जस्तो लाग्छ। यही देशमा केही गरौँ, उन्नति प्रगति गऱ्यो भने हामीलाई पनि आफ्नो नजरको सामनेमा होइन उन्नति प्रगति गरेको देख्दा हामीलाई पनि शीतलता हुन्छ आत्मामा।
होइन, जस्तो विदेश वैदेशिक भन्नुभयो नि रोजगारीको लागि भनेर भन्नुभयो नि, जस्तो यो हिजोको पार्टीहरू हुँदाखेरि चाहिँ के वैदेशिक उहाँले गर्दाखेरि नै बाध्य भएको हो र?
बाध्य भएको हो, बाध्य भएको जानुलाई।
हजुर
अब हेर्नु, एउटा घरमा लास हुँदा पनि लोग्ने मान्छे हुँदैन, आइमे मान्छेको लाइन लागेको हुन्छ, प्रत्येकको घरमा विदेश गएको हुन्छ, मूल खाडी के खाडी भन्ने हुन्छ नि होइन, त्यो खाडी पुगेको हुन्छ, बिचरा खाइ नपाई सडकमा सुतेर भए पनि आज खानु पाएन भने टेलिफोनमा आइरहेको हुन्छ। घरमा चाहिँ कति ऋण होइन, त्यो ऋण बोकेर गएको हुन्छ, ब्याज पाकिरहेको हुन्छ, त्यो अवस्थामा पुऱ्याएको।
ऋणहरू
भोलि गएर होइन उहाँले चाहिँ अब घन्टी छापको हाम्रो के भन्छ मन्त्रीज्यू उहाँसम्म पुगेपछि त हामीलाई हाम्रो निमित्त के विकास गरेपछि हाम्रो बालबच्चाको निमित्त केही होइन उन्नति प्रगति हुन्छ भन्ने हाम्रो ठुलो चाहत छ।
देशमा केही विकास हुन्छ कि भन्ने हामी आश। हजुर
हजुर,
के छ चुनावी माहौल कस्तो छ क्षेत्र नम्बर 3 मा?
क्षेत्र नम्बर 3 मा राम्रै छ हौ। अब अहिले रासपा र काङ्ग्रेसको अलिक कम्पिटिसन हुन्छ जस्तो छ। अब यो कसले हो, अब पहिलाको हेर्दा त काङ्ग्रेसको धेरै हो, अब अहिले रासोपा पनि अलिक हुँदैछ, बढ्दैछ प्रमाण।
भनेपछि तपाईँको एनालाइसिसले अथवा तपाईँको विश्लेषणले चाहिँ दुईटामा प्रतिस्पर्धा हुन्छ भन्ने अनुमान गर्नुभएको छ।
मेरो अनुमानमा चाहिँ त्यस्तै छ।
3 के छ माहौल, चुनावी माहौल कस्तो के भइरहेछ यहाँ?
चुनावी माहौल ठिकै छ।
अनि के छ उम्मेदवारहरू यसो कहिलेकाहीँ यसो भेटघाट गर्न आउँदै हुन्छन् कि छैनन्?
उम्मेदवारहरू खोइ हौ, अहिलेसम्म कोही पनि आएको छैन हौ, मैले भेटेको छुइनँ।
ए आएकै छैनन्। ए को को रहेछन् यहाँ चाहिँ, कुन कुन पार्टीका रहेछन्?
पार्टी त छन् नि हौ भाइ, दुई तिनवटै छन् होला, तिनवटाको चाहिँ सुने हो, अब अरू छन् होला नि, सानो सानो त धेरै छन् होइन।
यसो चर्चामा आएकोहरू चाहिँ तपाईँको?
त्यही हो, घन्टी भन्छन्, रुख भन्छन्, सूर्य भन्छन् होइन, मेन भनेको त्यही हो। अनि माटो छ एउटा, त्यति हो यहाँ भनेको छ है।
ए यसो हुन्छ नि चिया गफ गर्दाखेरि चाहिँ यसो भन्दाखेरि चाहिँ ल है अब के भन्छन् त?
माहौल त खै अन्त अहिले नयाँ नयाँ भन्छन् खालि।
के छ यहाँ चुनावी माहौल चाहिँ कस्तो छ?
चुनाव घन्टीमय भएको छ सर। घन्टी नै घन्टीमा छौँ, तर भोट चाहिँ नोबेलको डाक्टरको माल छ है सर। यहाँ
ए नोबेलको डाक्टर के नाम हो?
सुनिल शर्मा
ए
उसको क्षेत्र हो सर।
यो मोरङको क्षेत्र नम्बर 3। के छ चुनावी माहौल कस्तो भइरहेछ यो ठाउँतिर?
के जान्नु त्यो म भन्न सक्दिनँ, म त्यस्तोमा हिँड्दिनँ। हो, ऊ नेताहरूको काम छ, म नेतागिरी गर्दिनँ। खायो घरमा सुतो, बुढो मान्छेको के काम छ।
तै पनि यसो माहौल हेर्दा हुन्छ नि त, यसो अब चर्चा चाहिँ कसको प्रायः जसो चिया गफहरू हुँदाखेरि?
यस्तै हो, कोही ठाउँमा बालनको डरै छ त कोही ठाउँमा अर्कोको छ त कोही ठाउँमा अर्कोको छ, त्यस्तै हो।
सुन्दर हराइछ 12। ओके, एकजना डेरी उद्योगको सञ्चालक हुनुहुँदो रहेछ दाइ होइन? हामी छोटो कुराकानी गर्दै गरेका छौँ। जस्तो उहाँको यहाँ चिया पसल पनि छ, अधिकांश प्रायः जसो चाहिँ चिया पसलमा पनि यसो अब राजनीतिक गफहरू हुन्छ। अब उहाँ यो दोकानमा बसिरहँदाखेरि चिया गफ भइरहँदाखेरि चाहिँ मान्छेहरूको माहौल कस्तो रहेछ त भन्ने विषयमा हामी यहाँ दाइसँग पनि छोटो कुराकानी गर्नेछौँ है। दाइ पुरै व्यस्त व्यस्त हुँदो रहेछ होइन?
हजुर अलिक व्यस्त छु, अब यो कसलाई पो सोधौँ एकछिन, कसलाई बोल्न लगाउँ?
होइन ठिकै छ, केही छैन। जस्तो अब यो चिया तपाईँहरू आइरहनुहुन्छ यहाँ, आउँछ नि चिया खानलाई होइन? के छ त राजनीति माहौल कस्तो भएको बुझ्नुहुन्छ?
राजनीति माहौल त यहाँ के हो त्यही त, अब कोही भन्ने घन्टी, कोही भन्ने माटो, त्यसैले देखाउँछ हामीलाई बाटो भन्छन् होइन।
हजुर,
अब त्यही होला। अब
यहाँ आएपछि पसलमा चाहिँ एउटा साह्रै रोमाञ्चक, यहाँले एउटा होइन साह्रै रमाइलो लाग्यो कि यो एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो है। के छ यहाँ हाम्रो यहाँ तपाईँहरू यहीँ क्षेत्र नम्बरकै हुनुहुन्छ होला होइन, 3कै हुनुहुन्छ होला। के छ चुनावी माहौल कस्तो भइरहेको छ यता? रमाइलो छ।
हामी बेलबारी 2 को हुन्।
ए बेलबारी 2 भनेपछि क्षेत्र नम्बर 3 त पऱ्यो नि त।
हजुर
के छ त त्यता चाहिँ माहौल कस्तो छ?
ठिकै छ हजुर, ठिकै छ सबै।
जस्तो अब माहौल चाहिँ हुन्छ नि यसो त्यहाँ गफ गरिरहँदाखेरि के सुन्नुहुन्छ तपाईँ चाहिँ?
घन्टीलाई नै भोट दिने भन्छन् सबैजना, त्यही सुनिन्छ। अहिले घन्टी नै हुन्छ भनेर भन्दैछ, त्यति नै।
अब घन्टीमा दिन्छु कि पानी बोतलमा दिन्छु कि अब केमा दिन्छु त्यो हामीलाई केही टुङ्गो छैन। पहिले हामीलाई बाटो बनाइदिनुहोस्, पुल बनाइदियोस्, अनि मात्रै हामी भोट दिन्छु नि।
अनि घन्टी र फुल
अनि
घन्टी र पुल अनि बोतल सही हेराइ जाला नि।
पहिलेदेखि माग्नु भएको यो नाराहरू हुन्छ नि, यो मागहरू?
पहिलेदेखि हामी मागेको हजुरहरू बनाइदिनु भएन। हामी स्कुल जानु केटाकेटीले कति अप्ठ्यारो भइरहेछ हामीले यो किस्ती खोलाले।
ए किस्ती त्यो समस्या छ, किस्ती खोला भन्ने ठाउँमा।
हजुर, त्यसैले पहिले हामीलाई पुल बनाइदिनु अनि हामी भोट दिन्छु, सिधै कुरा।
यहाँ एकजना दिदीले चाहिँ अब उहाँले भन्नुभयो आफ्नो नानीहरू त्यो किस्ती पुल कुन स्कुल जाँदाखेरि समस्या हो?
हजुर, यही स्कुल महेन्द्र।
ए यता आउँदाखेरि चाहिँ समस्या हुन्छ है।
हजुर, समस्या हुन्छ नि हाम्रो छोराछोरीको स्कुल जान कति हुन्छ, तल फर्केर आउनुपर्छ हाम्रो छोराछोरीको।
ए पक्कै पनि यो सम्बन्धित उम्मेदवारहरूले, यो क्षेत्रको उम्मेदवारहरूले उहाँको समस्या बुझिदिनु होला। उहाँले भनिसक्नु भएको छ कि हाम्रो आफ्ना बालबालिका नानीहरू चाहिँ यो स्कुलमा आउँदाखेरि चाहिँ निकै नै त्यो समस्या भनेर भनिसक्नु भएको छ। अब यो विषयमा पनि तपाईँहरूले एकपल्ट पुनः विचार गरिदिनु होला है त।
कोही